संसद अधिवेशन स्थगित भएका बेला आफ्ना निर्वाचन क्षेत्रमा पुगेका सांसदहरूले अहिले जनताको गुनासो सुन्नुभन्दा बढी आक्रोश, विरोध वा कडा प्रश्नको सामना गर्नु परेको अवस्था देखिएको छ। कतै सांसदमाथि कालो मसी प्रहार भएको छ भने कतै स्थानीयले बाटो नै छेकेर विकास, बजेट र अपुरा बाचाबारे जवाफ मागेका छन्। यसले जनप्रतिनिधिप्रतिको बढ्दो असन्तुष्टि मात्र होइन, जनअपेक्षा पूरा गर्न नसकेको राजनीतिक नेतृत्वमाथिको दबाव पनि उजागर गरेको छ। सबैभन्दा चर्चित घटना रौतहट निर्वाचन क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पौडेलमाथि भएको हो। गढीमाई नगरपालिका 7 पर्सामा आयोजित जनतासँग भेटघाट कार्यक्रम सकेर फर्किने क्रममा मास्क लगाएका 2-3 जनाको समूहले उनीमाथि कालो मसी दलेर फरार भएको थियो। सांसद पौडेलका अनुसार स्थानीय समस्या, विशेष गरी मल खाद अभाव, विकास निर्माण र मधेसका मुद्दाबारे छलफलका लागि कार्यक्रम आयोजना गरिएको थियो। तर कार्यक्रमपछि पछाडिबाट आएका व्यक्तिहरूले कालो मसी दलेर भागेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद पारसमणि गेलाल पनि निर्वाचन क्षेत्रमा जनताको आलोचना र प्रश्नबाट अछुतो रहन सकेनन्। सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा एक युवाले उनलाई चिट्ठामा परेको माननीय र चाउचाउको कुपनमा परेको भन्दै कटाक्ष गरेका छन्। यसअघि मेयर सरुवा गर्ने अभिव्यक्तिका कारण पनि उनी आलोचनामा तानिएका थिए। त्यसबेला उनले आफ्नो भनाई तोडमोड गरेर प्रस्तुत गरिएको भन्दै स्पष्टीकरण दिएका थिए। उता स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य डाक्टर धनञ्जय रेग्मीलाई पनि आफ्नै निर्वाचन क्षेत्रमा स्थानीयले बाटो छेकेर प्रश्न गरेका छन्। बिरुवा गाउँपालिकामा योजना र बजेट नपरेको भन्दै स्थानीयले पुलमा बसेर सांकेतिक विरोध जनाएका थिए। स्थानीयले यो तपाईले बनाएको बाटो होइन, बजेट पनि पार्नु भएन, किन आउनुभयो भन्दै सांसद रेग्मीसँग जवाफ मागेका थिए। स्थानीयको विरोधपछि सांसद रेग्मीले बाटो छेकेर बस्न त भएन नि भन्दै बाटो खुलाइदिन आग्रह गरेका थिए। उनले सम्बन्धित मन्त्रीसँग फेरि कुरा गर्ने प्रतिबद्धता जनाए पनि स्थानीयले विकास योजनामा उपेक्षा भएको गुनासो दोहोऱ्याएका थिए। छलफल शान्तिपूर्ण भए पनि नागरिकका प्रश्न भने निकै पेचिला र अर्थपूर्ण देखिन्थे। पूर्वी पहाडी जिल्लामा पनि जनप्रतिनिधिले यस्तै दबाव खेपिरहेका छन्। सांसदहरू गाउँ पुगेका बेला किसानहरूले बाँदर, बँदेल लगायत जंगली जनावरको आतंक नियन्त्रण गर्न सरकारले कुनै प्रभावकारी पहल नगरेको भन्दै कडा असन्तुष्टि व्यक्त गरेका छन्। वर्षौंदेखि बालीनाली जोगाउन नसकिएको भन्दै किसानहरूले जनप्रतिनिधिलाई समाधान खोज्न दबाव दिएका छन्। तराईदेखि पहाडसम्म कृषि सम्बन्धी समस्या अहिले सांसदहरूका लागि सबैभन्दा ठूलो चुनौती बनेको छ। किसानहरूले रासायनिक मल, गुणस्तरीय बिउ बिजन र सिँचाइ अभावबारे कडा गुनासो सुनाइरहेका छन्। रोपाईको मुख्य समयमा पनि सरकारले आवश्यक सामग्री उपलब्ध गराउन नसकेको भन्दै किसानले जनप्रतिनिधिसँग असन्तुष्टि व्यक्त गरेका छन्। त्यति मात्र होइन, वर्षायामसँगै भत्किएका सडक, अल्पत्र पुल, रोकिएका विकास आयोजना र बजेट अभावका कारण अधुरा रहेका पूर्वाधारका विषय पनि जनताको मुख्य गुनासो बनेका छन्। गाउँ पुगेका सांसदहरूलाई सर्वसाधारणले विकास कहिले हुन्छ, बजेट किन आएन र निर्वाचन अघि गरेका प्रतिबद्धता कहाँ पुगे भन्ने प्रश्न लगातार गरिरहेका छन्। निर्वाचन जित्नु मात्रै पर्याप्त नभई जनतासँग गरेको बाचा पूरा गर्न नसके जनप्रतिनिधिले आफ्नै निर्वाचन क्षेत्रमा कठोर प्रश्न र विरोध सामना गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अब सांसदहरूले भाषण भन्दा काम, आश्वासन भन्दा परिणाम र राजनीतिक नारा भन्दा जनजीवनसँग जोडिएका समस्या समाधान गरेर मात्रै जनताको विश्वास कायम राख्न सक्ने चुनौती थपिएको देखिन्छ।